बाल युरोलोजी भनेको कस्तो हो भने तपाईको बच्चामा हुने मूत्र नली मूत्र रोग सम्बन्धीलाई शल्यक्रिया गर्नुपर्ने केसलाई पेडियाट्रिक युरोलोजी भन्छन् अथवा बाल युरोलोजी सम्बन्धमा भन्छन्। त्यसमा अब किनकि बाल युरोलोजी एउटा इम्पोर्टेन्ट पेडियाट्रिक सर्जरीको इम्पोर्टेन्ट सुपर स्पेसियालिटी सर्भिसेज हो, विशेषज्ञ सर्भिसेजमा पर्छ। अनि यो चाहिँ किन जरुरी छ भने जसरी यसमा चाहिँ आमाको गर्भावस्थादेखि नै यदि कुनै बच्चाको फर इक्जाम्पल मृगौला सुन्निएको छ अथवा पेसाबको थैलो छैन अथवा कुनै किसिमको अब उसको विभिन्न युरोलोजी सिस्टममा ट्युमर छ अथवा कहिलेकाहीँ चाहिँ अब हामीले मेडिकल कारणले गर्दा मेल हो कि फिमेल हो त्यो छुटाउन नसक्ने अवस्था जन्मे पश्चात हुन्छ भने त्यो कुराहरू हामी जन्मिनुभन्दा पहिलेदेखि लिएर जन्मिसकेपछि पनि हाम्रो कल्चरमा कस्तो छ भने छोरा जन्मियो कि छोरी जन्मियो भने हामी सोध्ने गरेका छौँ। तर कस्तो हुन्छ भने कहिलेकाहीँ अब यस्तो यो पेडियाट्रिक युरोलोजीमा यस्तो समस्या भइदिन्छ कि मेरो अब 31 वर्षको अनुभव हुँदा पनि यो छोरा हो कि छोरी हो भनेर छुटाउन नसक्ने अवस्था हो। सो युरोलोजीमा तपाईँको अब आमाको गर्भावस्थादेखि लिएर 18 वर्षसम्मको बालबालिकामा हुने मूत्ररोग सम्बन्धी, जसमा चाहिँ कमन कुरोहरू तपाईँको किडनीमा पानी जम्नु, त्यसलाई हाइड्रोनेफ्रोसिस भन्छ। यदि अब बाबु बच्चा हो भने उसको पिसाबको नलीमा चाहिँ अब पर्दा हुनु, त्यसलाई पोस्टेरियर भल्भ भन्छन्। त्यस्तो बच्चा हो भने जन्मेको बच्चाहरू पिसाब फेर्दाखेरि अब एकदमै फोर्सले परसम्म जानुपर्ने हो, तर कुनै बच्चा एकदमै कन्नेर पेसाब गर्छ, नजिकै थोपा थोपा चुहाउँछ भने यसको मतलब उसको पेसाबको बाटोमा केही समस्या छ भन्ने बुझिन्छ। त्यस्तै मैले अघि भने जस्तै अब केटाहरूको लिङ्गको प्वाल चाहिँ टुप्पोमा हुन्छ पेसाब फेर्दाखेरि, तर पेसाब टुप्पोबाट नआइकन मुनिबाट हुन्छ। लिङ्ग सिधा हुनुपर्ने ठाउँमा लिङ्ग बाङ्गो छ। सो त्यस्तो केसहरूमा पनि भयो अथवा मृगौलामा यदि ट्युमर छ, क्यान्सरहरू ट्युमर छ भने त्यो कुरोहरू पनि मूत्ररोग सम्बन्धीमा पर्छन्। त्यस्तै चाहिँ अब कतिपय बच्चाहरूको जुन हाम्रो पेसाबको थैलो छ खुलेको हुन्छ, नाइटोको मुनि पुरै खुलेको हुन्छ, त्यसलाई एक्स्ट्रोफी एपिस्पेडियाज कम्प्लेक्स भन्छ। त्यस्तै अब तपाईँको अब बच्चाहरूमा पिसाबमा इन्फेक्सन हुने कमन समस्या हो, अब फिमेलमा पर्टिकुलरली बढी हुन्छ, सामान्य बच्चालाई चाहिँ हुँदैन। तर यदि उसको मृगौला अथवा मृगौलाभन्दा आउने पाइपमा अथवा पेसाबको थैलोमा अथवा पेसाब फेर्ने नलीमा यदि कुनै समस्या छ भने बच्चालाई पेसाबमा इन्फेक्सन भएर लिएर आउँछन्। अनि पेसाबमा इन्फेक्सन भयो कमन कुरो हो, त्यसमा चाहिँ बच्चालाई ज्वरो आउने, छिनछिनमा पेसाब फेर्ने, पेसाब फेर्दाखेरि रुने, बल गर्ने, त्योहरू भयो भने पेसाबमा इन्फेक्सन हुनसक्छ भने बुझिन्छ। सो यो सबै समस्या चाहिँ युरोलोजीमा पर्दो रहेछ। एउटा चाहिँ किडनीमा पानी जम्नु, त्यसलाई मेडिकल टर्ममा हाइड्रोनेफ्रोसिस भन्छ। त्यस्तै चाहिँ तपाईँको पेसाबको बाबुमा चाहिँ पेसाबको लिङ्गमा चाहिँ पर्दा, लिङ्गमा भनौँ न उसको पेसाबको पाइपमा चाहिँ पर्दा हुनु, त्यसलाई पोस्टेरियर भल्भ भन्छ। त्यो चाहिँ त्यसले गर्दा किडनीलाई, दुइटै किडनीलाई ड्यामेजसम्म पनि गराउन सक्छन्। त्यस्तै मृगौलामा ट्युमर, त्यसलाई मेडिकल टर्ममा विल्म्स ट्युमर भन्छ कि, सो त्यो पनि अब एकदेखि 2 वर्षको बच्चालाई हुने हो। सो त्यसमा चाहिँ हामी टाइममा उपचार गरेनौँ भने त्यो मृगौलाबाट एउटा मृगौलाबाट अर्कोमा सरेर जान्छ अनि फेरि ज्यानै जोगाउन सकिन्छ। त्यस्तै चाहिँ लिङ्ग अब छोरा हो कि छोरी हो छुटाउन सक्ने नसक्ने अवस्था पनि त्यसलाई यो तपाईँको DSD disorder of sexual differentiation भन्छ, मेडिकल टर्महरू यो छन्, DSD भन्छन् छोटोमा। त्यस्तै चाहिँ अब हाइपोस्पेडियाज भन्छ, बच्चाको पेसाब, अघि पनि मैले भनेको थिएँ, बच्चाको पेसाबको प्वाल टुप्पोमा नभइकन त्यसको मुनि हुनु, लिङ्ग बाङ्गो हुनु, यो समस्याहरू असाध्यै कमन छन्। राम्रै छ। अब म त अब 2052 सालदेखि पेडियाट्रिक सर्जरी विभागमा कार्यरत हो। इसान बाल तथा महिला अस्पतालमा पनि त्यही बेलादेखि नै म मेडिकल अधिकृतको रूपमा, अहिले चाहिँ प्रमुख बाल शल्य चिकित्सक तथा पेडियाट्रिक युरोलोजिस्टको रूपमा कार्यरत छु। यो चाहिँ के हो भने यिनीहरूको चाहिँ पहिचान चाहिँ आमाको गर्भदेखि नै गर्न सकिन्छ। 20 हप्ताको अवस्थामा, गर्भावस्थामा हामीले यदि अब एनोमेली स्क्यान भन्छन्, स्पेसल भिडियो एक्सरे गर्दाखेरि त्यसबाट चाहिँ विभिन्न किसिमका पेडियाट्रिक युरोलोजीको समस्या पनि, त्यसै अब आन्द्रामा प्वाल नहुनु समस्याहरूदेखि लिएर त्यसै तपाईँको कहिलेकाहीँ आन्द्रा नै पुरै बच्चाको पेटको, आमाको गर्भमा पेटको बच्चाको बाहिर भएको हुन्छ। त्यस्तै विभिन्न किसिमका हर्नियाहरू पनि आमाको गर्भावस्थादेखि नै पत्ता लगाउन सकिन्छ। सो त्यस्तो केसहरू पत्ता लाग्यो भने पहिले चाहिँ अलिक कम हुन्थ्यो, तर यहाँहरूको चाहिँ रोल अलिकति पब्लिक अवेरनेसले गर्दा चाहिँ अहिले चाहिँ डायग्नोसिसहरू छिटो हुन, अहिले अल्ट्रासाउन्डहरू पनि सरकारी स्तरमा सरकारी अस्पतालमा पनि उपलब्ध भएको हुनाले यो कुरोहरू आमाको गर्भावस्थादेखि नै पत्ता लगाउन सकिन्छ। अनि त्यो यदि गर्भावस्थामा पत्ता लाग्यो भने हामी कहाँ हुनेवाला आमा बुवाहरू आएर कुरा गर्नुहुन्छ कि मेरो बच्चाको यो समस्या छ, यसको के छ ट्रिटमेन्ट। र यसलाई प्रायः उहाँहरूलाई रङ कन्सेप्सन के गरिदिएको छ भने केही समस्या गर्भावस्था हुने बित्तिकै बच्चालाई फालिदिनुपर्छ, टर्मिनेट गरिदिनुपर्छ, त्यो पक्कै होइन। यस्तो सयौँ उदाहरण छन् मेरो 31 वर्षको अनुभवमा कि त्यसको गरेको अरू त्यस्तो केटाहरू अहिले 20 वर्ष 22 वर्षको भइसकेका छन् अनि पूर्ण रूपमा स्वस्थ छन्। तर अब सर्जरी कसैलाई एउटा गर्नुपर्छ, कसैलाई दुईवटा गर्नुपर्छ, कसैलाई तिनवटा गर्नुपर्छ। तर हामीले कस्तो भन्छौँ भने जुन जुन बच्चालाई जन्मिसके पश्चात चाहिँ सर्जरी गरेर राम्रो हुन सक्ने हो त्यस्तोलाई प्रेग्नेन्सी कन्टिन्यू गर्न भन्छौँ। तर जुनलाई गरेर भनौँ न उसको विकलाङ्ग हुने अवस्था छ अथवा विकृति ज्यान जोगिने अवस्था छैन, त्यस्तोलाई मात्रै हामीले यो बच्चालाई राख्नु हुँदैन, फालिदिनुपर्छ भने भन्छौँ। त्यो चाहिँ सबभन्दा बढी चाहिँ अब यस्तो छ कि अब कमन त्यति समस्या कमन नभए पनि अब म नेपालको भनौँ न पहिलो मूत्ररोग बाल मूत्ररोग विशेषज्ञ भएको हुनाले म कहाँ अरू अरू ठाउँमा उपचार नगर्ने केसहरू पनि यहाँ ईशान बाल तथा महिला अस्पतालमा आइसकेको अवस्थामा चाहिँ सबभन्दा बढी किडनीमा पानी जमेको हाइड्रोनेफ्रोसिस अनि लिङ्गको प्वाल चाहिँ टुप्पोमा नहुनु, त्यसलाई हाइपोस्पेडियाज भन्छन्, त्यो केसहरू सबभन्दा। अनि पेसाबमा इन्फेक्सन सुरुको लक्षण भएर उसको चाहिँ अब पेसाब फर्किने, पेसाब किडनी यो पेसाबको थैलोबाट पेसाब चाहिँ फर्केर किडनीमा पुगेर किडनीलाई ड्यामेज गर्ने कुराहरू धेरै पाएको छु। अनि किडनीको ट्युमर केसहरू पनि आइराखेको हुन्छ हामी कहाँ। डेफिनेटली अब जसरी मैले सुरु गरेँ, अब सपोज अब पेसाबको बाटोमा कुनै बाबुको बच्चा पेसाबको बाटोमा उसको पर्दा छ भने त्यसले दुइटै यदि हामी टाइममा उसले रोग पत्ता लाग्यो, आमाको गर्भावस्थामा पत्ता लाग्यो अथवा जन्मिसकेपछि पनि टाइममा पत्ता लाग्यो भने तपाईँको के हुनसक्छ, उसको चाहिँ मृगौला ड्यामेज हुनबाट जोगाउन सकिन्छ। त्यस्तै उसलाई टाइममा हामी अपरेसन गऱ्यौँ भने मृगौला जोगिन्छ। यदि अब त्यो कुनै बच्चाले पेसाब फर्केको छ भने त्यसलाई हामी औषधि दिएर उपचारहरू गऱ्यो, 5 वर्षसम्म गऱ्यो भने फर्किने कुरोहरू आफै रोकथाम भएर अथवा बन्द भएर चाहिँ उसको किडनी ड्यामेजबाट जोगाउन सकिन्छ। त्यस्तै चाहिँ तपाईँको अब किडनीमा पानी जमेको छ भने त्यसलाई हाइड्रोनेफ्रोसिस भन्छ। हाइड्रोनेफ्रोसिस छ भने त्यो यदि किडनीलाई हामी टाइममै अपरेसन गरेनौँ भने त्यो किडनी ड्यामेज भएर जान्छ। सो यदि हामी टाइममै अब हामी कहाँ भनौँ टाइमली रेफर भयो, टाइममै हामी उसलाई सर्जरी गऱ्यौँ भने त्यो किडनीलाई जोगाउन सकिन्छ। हजुरलाई थाहा छ नि, एउटा किडनी ट्रान्सप्लान्ट गर्न त एक त डोनरै पाउँदैन। अब कसैले दुइटै किडनी ड्यामेज भएको छ भने एउटा किडनी अब कसैबाट ल्याउनु पर्यो, बच्चाहरूमा असाध्यै गाह्रो छ। अनि एउटा किडनी ट्रान्सप्लान्ट गर्न नेपालमा कति खर्च, 10-15 लाख त कम्तीमा लाग्छ होला। सो त्यो ज्यान जोगाउनको लागि पनि अब कुनै बच्चाको दुइटै, एउटामा रोग लागेको छ, एउटा स्वस्थ किडनी छ भने रोग लागेको किडनीको पनि समयमा उपचार गऱ्यो भने त्यो किडनी जोगाउन सकिन्छ। अनि भविष्यमा ऊ आफू लागि पनि कसैलाई यदि किडनी डोनेटै गर्नु पर्यो भने, किनकि बच्चाहरूको सर्जरी कस्तो छ भने ठुलो मान्छे गऱ्यो भने 20 वर्ष बाँच्लान्, 30 वर्ष बाँच्लान्। बच्चाहरूको हामी जन्मिँदाखेरि सर्जरी, त्यो बच्चा त 80 वर्ष बाँच्लान्, 100 वर्ष बाँच्लान्। अनि उनीहरू देशको कर्णधार हुनेवाला चाहिँ देश भनौँ वर्क फोर्सै भविष्यका वर्क फोर्स हुन्छ। त्यो उनीहरूलाई स्वस्थ बनाउन सक्यो भने चाहिँ डेफिनेटली हाम्रो देशको चाहिँ ह्युमन रिसोर्स पनि स्वस्थ हुन्छन्। यो प्रायः जसो मान्छेले के ठान्छन् भने पब्लिकले कि बच्चाको सर्जरी ठिकै छ नि, ठुलोको सर्जनले गरिदियो भने भइहाल्छ नि त भनेर, त्यो पक्कै होइन। उहाँहरू नवजात शिशु अथवा बच्चाको चाहिँ उनीहरू बनावटी रूपमा एनाटोमिकली फरक छ, बनावटी रूपमा नै ठुलो फरक छ ठुलोको भन्दा। त्यस्तै चाहिँ अब यो फिजिकल रूपमा पनि फरक छ, उसको फिजियोलोजी, उनको जुन सिस्टम काम गर्ने बच्चाको र ठुलोको चाहिँ फरक छ। त्यस्तै चाहिँ साइकोलोजिकली भन्छौँ, साइकोसोसली भन्छौँ, त्यो चाहिँ अब हामीलाई के लाग्छ बच्चालाई पेन हुँदैन, बच्चालाई फिल हुँदैन, बच्चाले थाहा पाउँदैन, त्यो होइन। बच्चाहरू हामी ठुलो मान्छे त हामी बुझ्छौँ कि म अस्पतालमा गएको छु, मलाई अपरेसन हुनेवाला, बच्चाले त त्यो बुझ्दैन। सो साइकोलोजिकल पनि उनीहरू डिफ्रेन्ट हुन्छन्। त्यसले गर्दा एउटा चाहिँ उखान के छ भने children are not mini adults, भन्नुको मतलब बच्चा चाहिँ ठुलोको सानो रूप चाहिँ छैन, उनीहरू टोटली फरक छन्। त्यही प्रिन्सिपलमा चाहिँ हामीले म पेडियाट्रिक सर्जनको हैसियतले अथवा पेडियाट्रिक युरोलोजीको रूपमा काम गर्दाखेरि हामीले चाहिँ उनीहरूको चाहिँ धेरै कुरो एकदमै फरक रूपमा हेर्नुपर्छ। अपरेसन गर्दाखेरि युजली ठुलोको अपरेसन रुमलाई चिसो बनाइएको हुन्छ, तर हामी बच्चाको नवजात शिशुको गर्दाखेरि रुमलाई तातो बनाएर गर्नुपर्छ, किनकि उसको चाहिँ चिसो बनायो भने त्यो चिसोले नै गर्दा अपरेसन कालमा बच्चाको ज्यान गइहाल्छ। सो त्यस्तै चाहिँ तपाईँको अब हाम्रो शरीरमा ठुलो मान्छेमा कति 5 लिटर रगत छ, 5.5 लिटर। बच्चाहरूमा अब 3 केजीको बच्चा, भर्खर जन्मेको बच्चा हो भने 250 ml रगत हुन्छ। सो 5 लिटर रगत भएकोलाई 500 ml पनि रगत बग्यो भने केही फरक पर्दैन। तर बच्चाको 300 ml रगत छ भने उसको चाहिँ 30 ml रगत बग्यो भने फरक पर्न सक्छ। सो त्यति बनावटी रूपमा फरक छ। त्यसले गर्दा चाहिँ यो चिल्ड्रेनको चाहिँ म जहिले पनि भन्ने गर्छु, बच्चाहरूको उपचार चाहिँ बच्चाको हस्पिटलमा बेस्ट हुन्छ, because त्यहाँको बच्चाको हस्पिटलमा त्यही हाम्रो चाहिँ अपरेसनदेखि, अपरेसन गर्नुभन्दा पहिलेदेखिको केयरको लिएरदेखि लिएर अपरेसन गर्ने बेला र अपरेसन पछि आइसियुमा राख्ने, एनआइसियुमा राख्ने अथवा पिआइसियुमा राख्ने अथवा पोस्ट अपरेटिभमा त्यो चाहिँ फरक हुन्छ एडल्टको भन्दा। अनि उनीहरूको अर्को कुरो चाहिँ नर्सिङ ट्रेनिङ, नर्सेसहरू पनि बच्चाहरूको लागि ट्रेन्ड हुनुपर्छ। त्यस्तै चाहिँ बेहोस गर्ने डाक्टरहरू, एनास्थेसियोलोजिस्ट जुन भन्छौँ हामी, उहाँहरू पनि बच्चाकै चाहिँ अलग्गै चाहिँ किसिमको व्यवहार गर्नुपर्छ। उहाँहरूले पनि हरेक एमएलमा क्यालकुलेट कति रगत गयो, कति कति उसले बडीमा फ्लुइड पायो। सो त्यो चाहिँ अब बच्चा ठुलोको हामी के छ, एउटा आधा लिटर जोड्दो, 1 लिटर जोड्दो, बच्चाहरूमा एमएलमा हामीले गर्नुपर्छ। सो त्यो चाहिँ उनीहरू फरक छन्। त्यसले गर्दा चाहिँ चिल्ड्रेनको उपचार चाहिँ चिल्ड्रेन हस्पिटलमै हुनुपर्छ अनि चिल्ड्रेनको सर्जरी चाहिँ बच्चाकै पिडियाट्रिक सर्जन, पिडियाट्रिक युरोलोजिस्टबाट हुनुपर्छ। म जहिले पनि एडभोकेसी गर्छु। जन्मिनुभन्दा पहिलेको कुरा गरिसकेको भएर जन्मिसके पश्चात यदि कुनै बच्चा चाहिँ भनौँ न अब पेसाब फेर्न एकदमै बल गर्छ, कन्छ, पेसाब फेर्दाखेरि फोर्स पेसाबको धारा चाहिँ एकदमै कमजोर छ भने अथवा पेटमा कुनै अब पेसाबको थैलो नै छैन, खुल्ला छ भने अथवा उसको चाहिँ अब हेर्दाखेरि नै अब पेसाब धमिलो आउँछ, बच्चा चाहिँ अब हाई फिभर आइरहेछ, त्यस्तो कुरोहरू हो भने हामीले शङ्का गर्नुपर्छ यसको पेसाबमा केही इन्फेक्सन छ। इन्फेक्सन, पेसाबमा इन्फेक्सन एउटा सुरुको धेरै रोगको चाहिँ लक्षणहरू हो। त्यस्तै चाहिँ पिसाबमा रगत आइरहेछ भने अब त्यो पनि हाम्रो लागि बच्चाको लागि इन्फेक्सनको कारणले गर्दा पनि हुनसक्छ। बच्चामा पनि मृगौलामा अथवा मृगौलाभन्दा मुनिको पाइपमा अथवा पेसाबको थैलोमा ढुङ्गा पनि बच्चाहरूमा एकदमै कमन कुरो हो, आइराखेको हुन्छ हामी कहाँ। त्यस्तै चाहिँ तपाईँको अब बच्चाको पेसाबै रोकियो भने अब भनौँ 2 घन्टा, 24देखि 48 घन्टासम्म बच्चाले पेसाब फेर्नुपर्छ। फेरेन भने उसको अब अरू केही कारण छ भने हामीले चाहिँ हेर्नु चाहिँ पर्छ, उसको शरीरमा पानीको कमी भयो कि के भयो। त्यस्तै चाहिँ मैले अघि पनि कुरा गरेको थिएँ, उसको अब केटा मान्छे छ, उसको अब अथवा जन्मिँदाखेरि केटा हो कि केटी हो छुट्याउन नसक्ने अवस्था हो भने त्यो पनि हाम्रो कल्चरको लागि, हाम्रो संस्कृतिको लागि पनि त्यो चाहिँ फरक कुरो। हामीले त्यस्तो बच्चाहरूलाई हामी सुरुदेखि नै प्रोपर काउन्सिलिङ गरेर अनि पेटमा कुनै यदि जन्मेको बच्चा छ, डल्ला डुल्ली छ भने किडनी हुने ठाउँमा, किडनी हाम्रो दुइटै कोखामा हुन्छ, त्यस्तो किसिमको डल्ला डुल्ली हो भने पनि किडनीमा पानी जमेको हुनसक्छ अथवा किडनीको ट्युमर हुनसक्छ। त्यो कुरो पनि हामीले ध्यान राख्नुपर्छ। अब हेर्नुहोस्, अब मेरो त अब 31 वर्ष भइसक्यो पेडियाट्रिक सर्जरीमा, पेडियाट्रिक युरोलोजीमा काम गरेको। अब यो सहज त्यति त होइन, तर जुन सेन्टरमा, जुन संस्थामा चाहिँ जसरी अब इशान बाल तथा महिला अस्पतालमा हामी चाहिँ पूर्ण प्रिपेयर्ड छौँ, पूर्ण हामी ट्रेन्ड छौँ। अनि मेरो अब 31 वर्षको अनुभवले गर्दा चाहिँ हामी क्यापेबल छौँ। हामी जस्तो सुकै जटिलभन्दा जटिल समस्या आयो भने त्यसलाई हामी टिम वर्कमा, टिमवर्क भन्नाले पेडियाट्रिक युरोलोजिस्ट हुनु पऱ्यो, त्यसपछि पेडियाट्रिक एनास्थेसियोलोजिस्ट बेहोस गर्ने डक्टर हुनु पऱ्यो, त्यस्तै चाहिँ पेडियाट्रिक केसलाई डिल गर्ने ट्रेन्ड पेडियाट्रिक नर्सहरू हुनु पऱ्यो। अनि अहिले अर्को त्यो on top of that team work हो। आजकल एक्लै काम गर्नुभन्दा टिममा, युनिटमा मिलेर काम गर्नु चाहिँ राम्रो हो। त्यो भएपछि के छ भने स्ट्रेन्थ, मेरो केही कमजोरी छ भने अरूले चाहिँ हेर्न सक्छ, अरूको केही छ भने मैले हेर्न सक्छु। अनि त्यो भयो भने के छ भने रिजल्ट चाहिँ बेटर हुन्छ। अनि अब बच्चालाई चाहिँ अब उसको सर्जरीको सफलता पनि बढेर जान्छ। अनि अब त्यो बढ्यो भने बच्चाहरूको लाइफ पनि भनौँ न, उसको लाइफ पनि बढेर जान्छ। सो एकदमै जरुरी छ त्यो। यसमा अब यस्तो छ कि अब यदि अब गर्भावस्थामा बच्चा छ भने मदरहरूमा केही कुरोले गर्दा, जसरी फर इक्जाम्पल स्मोकर हो भने, मदर स्मोकर हो भने प्रेग्नेन्सीको टाइममा पर्टिकुलरली पहिलो ट्राइमेस्टर भन्छौँ, पहिलो 3 महिना, 3 महिना भन्छौँ नि हामी, फर्स्ट 12 टु 16 विक्स भन्छौँ, त्यो चाहिँ एकदमै क्रुसियल पिरियड हुन्छ। आमाको गर्भमा जुन भ्रूणहरूको विकास भइरहेको हुन्छ, विभिन्न किसिमका भागहरू, विभिन्न किसिमका सिस्टमहरू डेभलप भइरहेको हुन्छ, त्यो एकदमै सेन्सिटिभ हुन्छ। त्यस्तै एक्सेसिभ अल्कोहोलिक मदर यदि छ भने अथवा ड्रग युजर छ भने त्यस्तोलाई बढी हुन्छ। त्यस्तै अब नेपालमा अब रेडिएसनको त्यस्तो कुरा त छैन, जहाँ चाहिँ अलिकति अब सपोज अब त्यो अवस्थामा छ, उसको सिटी स्क्यान गरेको छ, अब पहिले थाहा भएन प्रेग्नेन्ट छ, सो त्यस्तो रेडिएसन कुराहरूले पनि असर पार्छ। सो त्यो सुरुको 12 टु 16 विक्समा चाहिँ एकदमै सेन्सिटिभ हुन्छ। त्यो बेलामा असर पर्यो भने जे पनि हुनसक्छ, खुट्टा डेभलप नहुन सक्छ, उसको मृगौलामा असर पर्न सक्छ, दिमाग मस्तिष्क कमजोर हुन सक्छ, त्यस्तै आन्द्रामा प्वाल नहुन सक्छ, दिशाको प्वाल नहुन सक्छ, आन्द्रामा नसाको कमी भएर पेट फुल्न सक्छ, धेरै कुरोहरू असर पर्न सक्छ यदि इन्भाइरोमेन्टल फ्याक्टर भन्छन्। जन्मिसके पश्चात चाहिँ यदि अब बच्चा ठुलो छ भने तपाईँको जङ्क फुडले गर्दा धेरै बच्चाहरूमा तपाईँको अब यो अलि अब यो डाइजेस्टिभ सिस्टमको ग्यास्ट्रोइन्ट्रोलोजी समस्याहरू निम्त्याएको छ। त्यस्तै अब एपेन्डिसाइटिस अब हजुरलाई लागिरहला बच्चामा हुँदैन, त्यो चाहिँ होइन। बच्चामा पनि मैले चाहिँ अस्ति 20 महिना बच्चाको एपेन्डिक्स फुटेर आएको थियो, 20 महिनाको। अनि डाक्टरकै आमा बुवा नै डाक्टर अमेरिकामा बसिरह, यहाँ एउटा बिहेमा पार्टीमा आएको थियो, फङ्सनमा, बच्चा 20 महिनाको बच्चा एपेन्डिक्स फुटिसकेको थियो। सो यो सबै सम्बन्धी जङ्क फुडले गर्दा पनि डेफिनेटली अब यो हाम्रो चाहिँ हेल्दी फुडहरू खाने, कन्स्टिपेसन कब्जियत चाहिँ धेरै ठुलो समस्या हो। म कहाँ मेरो 10वटा ओपिडीमा बिरामी आउँछ भने 4 जनाले कब्जियत भएको हुन्छ। यो सबै यो डाइटरी रिलेटेड कुरा हो। पानी नखानु, कोकहरू फ्यान्टाहरू त्यस्तो कुरोहरू बढी खानु, अब अनहेल्दी फुडहरू जङ्क फुडहरू भने बिस्कुट चक्लेट्स त्यस्तो कुरोहरू, अब कुरकुरे काँचो चाउचाउ, आजकल फेरि करेन्ट चाउचाउ त्यसमा नयाँ आइसकेको छ। सो त्यसले गर्दा एकदमै ग्यास्ट्राइटिस गराउने त्यो समस्याहरू जेनरल बच्चालाई पनि हुन्छ, ठुलो मान्छेलाई पनि त्यो हुन्छ। होइन, यो यस्तो केसहरू त म थुप्रो ह्यान्डल पनि गर्छु होइन। हाम्रो सोसाइटीमा के छ, मेल डोमिनेटेड सोसाइटी हो। अहिलेसम्म मैले पाएको अब त्यो त्यसमा के छ भने जुन हिजरा शब्द प्रयोग गरिन्थ्यो, आजकल त्यसलाई हामी disorder of sexual differentiation medical DSD भन्छौँ। त्यस्तोमा के हुन्छ भने त्यो हर्माफ्रोडिटिजम भन्छ। त्यसमा चाहिँ कतिपय बच्चाहरू यस्तो हुन्छ कि तपाईँको देख्दाखेरि अब जन्मिँदाखेरि मेल हो तर फिमेल हुन्छ, कति चाहिँ जन्मिँदाखेरि अब फिमेल हो जस्तो लाग्छ तर मेल हुन्छ। अनि त्यसमा चाहिँ हामीले रगत जाँच गर्ने क्यारियोटाइप भन्छ, त्यो गऱ्यो भने त्यसबाट हामीलाई भित्री बनावट के छ उसको रगतमा अथवा भित्री बनावट के छ भने त्यो कुरो थाहा हुन्छ। अनि आइडियली चाहिँ त्यो बेसिसमा हामीले बच्चालाई उसको लिङ्गको सर्जरी गर्नुपर्ने हो। अनि तर मैले चाहिँ के देखेको छु मेरो आफ्नो 31 वर्षको अनुभवमा, अहिलेसम्म केटी बनाउने चाहिँ कोही आउँदैनन्। के भन्छन् भने अब भित्री बनावटमा केटी केटी भए पनि भन्छ होइन सर केटै बनाइदिनुहोस् भनेर। अब भन्नुको मतलब उसको लिङ्ग सानो छ भने त्यसैबाट टुप्पोबाट पेसाब फेर्ने बनाइदिनुहोस्। अब त्यसको मैले सोध्छु किन हो यस्तो भनेर, अनि उनीहरूको जवाब, उहाँहरूको जवाब के हुन्छ भने बरु अब छोरा बनाइदियो भने उसको बिएससी नगर भन्दा पनि मान्छेले त्यति क्वारी गर्दैन, तर एउटा छोरी बनायो भने त्यसको बिहे किन गरिरहेछन्, यो सामाजिक विकृतिहरू कुराहरूले गर्दा हामीलाई थेग्नै गाह्रो हुन्छ भनेर मलाई 4-5वटा केस यस्तो याद छ कि भित्रीबाट फिमेल रहेछ तर उनीहरूले मेल बनाएर गएको छ। सो जन्मिँदाखेरि पनि त्यसले गर्दा हामी चाहिँ अब त्यस्तोमा अलिकति कन्ट्रोभर्सी अहिले के छ भने त्यस्तो बच्चालाई छोडिदिनुपर्छ रे जब ऊ बुझ्ने उमेर नहुन्जेलसम्म। अनि सो that उनीहरूको राइटको कुरा अहिले चाइल्ड राइटको कुराहरू आइरहेछ। अब उनीहरू 18 वर्षको 16 वर्षपछि अब उनीहरूको वयस्क भएपछि त्यसपछि उसले डिसाइड गर्छ कि म छोरा बन्ने कि छोरी बन्ने, अनि उनीहरूको राइट चाहिँ त्यो हुन्छ। सो त्यसले गर्दा अहिले चाहिँ यो लिगल इस्युजहरू भइरहेछ। आमा बुवाले पनि यस्तो बच्चालाई फोर्सफुली मेललाई फिमेल बनाउने, फिमेललाई मेल बनाउने कि अथवा हामीलाई पनि अब उहाँहरूले जे कन्सेन्ट दिनुहुन्छ, हाम्रो संविधानले चाहिँ अब आमा बुवाले कन्सेन्ट दिएपछि मात्रै हामीले गर्न पाउने हो। गलत भनेपछि पनि हामीले त्यो गर्नुपर्छ। कतिपय युकेहरूमा के छ भने गलत कुरो छ भने कोर्टबाट डिसिजन लिएर चाहिँ आमा बुवाको एगेन्स्टमा पनि गर्नुपर्ने कुरो चाहिँ गर्ने प्रावधान चाहिँ छ, हाम्रो देशमा चाहिँ छैन। आमा बुवाले जे भन्यो त्यो हामीले या त मान्नु पर्यो अथवा मैले चाहिँ रिफ्युज गर्नु पर्यो। यदि मलाई मेरो एथिक्सले मानेन भने होइन यसो गर्नु हुँदैन, म गर्दिनँ, म चाहिँ भन्छु कहिलेकाहीँ त्यो कुरो। यसमा म यहाँको मार्फतबाट के भन्न चाहन्छु भने definitely early diagnosis, prevention is better than cure, तर टाइमली डायग्नोसिस चाहिँ हुनु जरुरी छ। आमाको गर्भावस्थादेखि किन नहोस् अथवा बच्चा जन्मिसके पश्चात केही शङ्का लाग्छ भने नजिकको आजकल त जहाँ पनि आजकल प्राइमरी हेल्थ सेन्टर छन्, डिस्ट्रिक्ट हस्पिटल छन्, मेडिकल कलेजेसहरू छन्। पेरिफेरीको म काठमाडौँ बाहिरको कुरा गरेँ किनकि मेरो बढी बिरामीहरू मेचीदेखि महाकालीसम्म आउँछ यहाँ। सो उहाँहरूलाई म के भन्न चाहन्छु भने त्यस्तो केही शङ्का लाग्यो भने नजिकमा गएर बालरोग विशेषज्ञलाई अथवा इभन जहाँ बालरोग विशेषज्ञ छैन भने मेडिकल अधिकृतलाई देखाउनुहोस्, अल्ट्रासाउन्ड गर्नुहोस्, जाँचहरू गर्नुहोस्। अनि त्यो टाइमली रोग पत्ता लाग्यो भने अब इसान बाल तथा महिला अस्पताल जस्तो नेपालको 31औँ वर्षमादेखि सेवा दिइरहेको अस्पतालमा अब सुपर स्पेसियालिटी सर्भिसेस पेडियाट्रिक युरोलोजीको पनि छ, पेडियाट्रिक सर्जरीको पनि छ, नवजात शिशुको पनि म चाहिँ जन्मेको बच्चाको 1 घन्टा बच्चाको अपरेसन गर्छु। सुविधा भएको ठाउँमा तपाईँ जानुभयो भने अर्को चाहिँ अब बच्चा जन्मियो गर्भावस्थामा यदि समस्या छ भने इसान बाल तथा महिला अस्पताल राम्रो ठाउँ हो, किनकि त्यहाँ आमाको पनि स्याहार गर्न सकिन्छ अनि बच्चाको पनि स्याहार गर्न सकिन्छ। त्यो भयो भने बुवालाई अथवा श्रीमानलाई छोरा कता छ, आमा श्रीमती कता छ भने एकदमै गाह्रो हुन्छ। सो टाइममै उपचार गर्नुभयो भने टाइम रिजल्ट राम्रो हुन्छ अनि यो बच्चाको भविष्य पनि ठिक हुन्छ, बच्चाको स्वस्थ पनि हुन्छन्। यदि ढिलो भयो भने त फेरि के हुन्छ भने त्यसको समस्याहरू भोग्नुपर्छ, ज्यान जान सक्ने समस्या हुन्छ। जस्तो हामीले एज ए सर्जन चाहिँ हामी जस्तो रिजल्ट ल्याउन खोज्छौँ त्यो चाहिँ रिजल्ट ल्याउन सकिँदैन।